उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ भनिकन यहाँ भन्छ। अब यहाँ सङ्गति भनिकन यहाँ बताइएको छैन। अब सङ्गति हुनको लागि के हुनुपर्छ? एकता हुनुपर्छ है। अनि जबसम्म हाम्रो बिचमा एकता छैन भने हामी सङ्गति गर्न सक्दैनौँ, चाहे मान्छेको बिचमा होस् है। अनि हाम्रो जीवनमा एकता छैन भने, भाइ भाइको बिचमा एकता छैन भने, मेलमिलाप छैन भने होइन, हामीले कहिले पनि सङ्गति गर्न सक्दैनौँ है। सोही प्रकारले हामी परमेश्वरसँग पनि एकतामा हुनुपर्छ है। सङ्गति गर्नुको लागि हाम्रो सङ्गति कस कसको बिचमा छ है? हाम्रो सङ्गति भनेको चाहिँ पुत्र अनि पिता, पुत्र र पवित्र आत्मा अनि बिचमा यो सङ्गति चाहिँ प्रभुले दिनुभएको छ। यस कारणले गर्दा यहाँ यो तेस्रो यूहन्नामा पनि यो कुरा बताइएको छ है। 9 पदलाई पढिदिनुहोस् त, दोस्रो यूहन्ना 1 अध्यायको 9 पद।
हरेक जसले अपराध गर्दछ र ख्रीष्टको शिक्षामा रहँदैन, त्योसँग परमेश्वर हुनुहुन्न।
हजुर।
जो ख्रीष्टको शिक्षामा रहन्छ उसँग पिता र पुत्र दुवै हुनुहुन्छ।
अनि हामीलाई प्रभुको वचनअनुसार अनि पहिलो कोरिन्थी 1 अध्यायको 9 पद अनुसार अनि परमेश्वरको पुत्र ख्रीष्टको सङ्गतिमा हामीलाई परमेश्वरले बोलाउनु भएको छ है। अनि दोस्रो कुरा यहाँ हामीले हेरेर गयौँ, हाम्रो सङ्गति चाहिँ कोसँग छ? पिता र पुत्र दुवैसँग छ भनिकन बताएको छ है। यस कारणले गर्दा आज तपाईँ र हाम्रो सङ्गति चाहिँ हाम्रो प्रभु यीशु मसीहसँग अनि पितासँग, पुत्रसँग, जो पिता पनि उहाँ नै हुनुहुन्छ, पुत्र पनि उहाँ नै हुनुहुन्छ, उहाँसँग आज हाम्रो एउटा आत्मिक सङ्गति प्रभुले हामीलाई दिनुभएको छ। यस कारणले गर्दा अब यो सङ्गति गरिनको लागि हामीले हाम्रो प्रभुसँग हामीले के हुनुपर्छ? एकता हुनुपर्छ होइन। अनि मण्डलीमा पनि हामी सबै भाइ बहिनीहरूको बिचमा एकता हुनुपर्छ होइन। जबसम्म एकता हुँदैन हामी सङ्गति गर्न सक्दैनौँ है। त्यस कारणले गर्दा सङ्गति हुनको लागि हामी एक मनको हुनुपर्छ है। प्रभुको वचनले हामीलाई त्यही कुरा बताउँछ। फिलिपी 2 अध्यायको 2 पदले भन्छ, तिमीहरू एक मनको हौ, एक चित्तको हौ भनिकन त्यो कुरा बताउँछ। पढिदिनुहोस् त फिलिपी 2 अध्यायको 2 पद।
तिमीहरूले एउटै मन भएर,
एउटै मन भएर,
एकै मनको भएर।
एकै मनको भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ।
हजुर हजुर हजुर। त्यहाँ कतिवटा कुरा छ, एकै कुरा, यो एकै एकै भन्ने कुरा चाहिँ त्यहाँ बताइएको छ होइन। अनि यो एउटै कुरा आज हामीमा हुनुपर्छ। सिमिलरली हाम्रो प्रभु यीशु मसीहमा, प्रभु र हाम्रो सङ्गतिको बिचमा अनि मण्डलीको बिचमा पनि यो एउटै कुरा हाम्रो जीवनमा पाइनुपर्छ है। प्रभुको वचनले यो कुरा चाहिँ तपाईँलाई मलाई बताउनुहुन्छ होइन। यहाँ भन्छ एकै मनको भनिकन भनेको छ पहिलो कुरा, अनि एउटै प्रेम भनिकन भनेको छ होइन, अनि एउटै चित्तको भनिकन भनेको छ, अनि एउटै कुरामा चिन्ता गरेर भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ होइन। अब यो कुराले चाहिँ तपाईँलाई मेरो जीवनमा के चाहिन्छ? एकता चाहिँ एकदमै मुख्य कुरो हो भन्ने कुरालाई हामीले जान्नुपर्दछ है। जबसम्म हाम्रो जीवनमा एकता हुँदैन हामीले यो सङ्गति गर्न सक्दैनौँ है। त्यस कारणले गर्दा अब यो एकै मन जबसम्म हामी हरेक मान्छेमा आफ्नो आफ्नो मन हुन्छ होइन, अनि आफ्नो आफ्नो विचारहरू हुन्छ। त यो विचारलाई कसरी हामी एकतामा ल्याउन सक्छौँ भन्दाखेरि है, जब यो परमेश्वरको वचनको द्वारा है, जब प्रभुको वचनमा हामी आउँछौँ है, प्रभुको वचनलाई हामीले ग्रहण गर्छौँ, तब मात्रै हामी प्रभुको वचनलाई सुनेर हामीले प्रभुको वचनलाई अनि ग्रहण गर्छौँ, त्यसपछि मात्रै हामी एक मनको बन्न सक्छौँ। यस कारण त यहाँ फिलिपीको किताब 2 अध्यायमै यो कुरा बताएको छ होइन। जुन मन आज 5 पदलाई पढिदिनुहोस् त, 2:5 पद।
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्।
ख्रीष्ट येशूमा भएको मन चाहिँ तपाईँहरूमा हुनुपर्छ होइन। हाम्रो आफ्नो मन, आफ्नो विचारलाई हामीले एकदमै पर सार्नुपर्छ। प्रभुको सङ्गति गर्दा, प्रभुको सङ्गतिमा आउँदाखेरि है, ख्रीष्ट येशूको सङ्गतिमा आउँदाखेरि है, अनि पिता पुत्रको सङ्गतिमा आउँदा हामी चाहिँ कुन मन लिएर आउनुपर्छ? ख्रीष्टको मन लिएर आउनुपर्छ, तब मात्र हामी एक बन्न सक्छौँ होइन। ख्रीष्टको मन लिएर आयो भने होइन, आज हामीले प्रभुको अनि यो हामी एकतामा सधैँ बनिराख्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ यो कुराले बताउँदछ। त्यस कारण यहाँ यो कुरा बताएको छ कि यो 6 पदमा उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ, होइन? यस कारणले गर्दा हामी उहाँको सङ्गतिमा छौँ त भन्छौँ, तर अन्धकारको कामहरूमा हिँड्छौँ है। अन्धकारको काम चाहिँ के हो? लडाइँ गर्नु, झगडा गर्नु, विरोध गर्नु, होइन? अनि एक दुसरा दृश्यले एउटा दृश्यले भरिनु, होइन? कुदृष्टिले भरिनु, यो चाहिँ अन्धकारको काम हो, होइन? यसकारण आज प्रभुको वचनले तपाईँ र मलाई है आज यो अन्धकारको काममा हामी हिँड्, यहाँ भन्दछ हामी ख्रीष्टसँग मण्डलीसँग एक मनको छौँ भन्छौँ, एउटा सङ्गतिमा हिँड्छौँ भन्छौँ, तर हामी अन्धकारको काममा हिँड्छौँ भने त हामी के गर्छौँ? झुट बोल्छौँ भनिकन सत्य हामीबाट आउँदैन है। यस कारणले गर्दा आज तपाईँ र म अनि कुन अवस्थामा छौँ है? हामी टेबलको वरिपरि आएका छौँ, हामीले यतिखेर जाँच्नुपर्छ। यो एकदमै गम्भीर समय हो, होइन? हामीले अरूलाई जाँच्दैनौँ यो घडी, होइन? परमेश्वर उपस्थितिमा हामीले आफैले आफूलाई जाँच्नुपर्छ, होइन? अनि कतै मेरो जीवनमा कतै कोही भाइको विरोधमा रिस छ कि, कोही भाइ बहिनीको विरोध मनलाई मैले दुखाएको छु कि, होइन? ठेस पो पुऱ्याएको छु कि, ठक्कर पुऱ्याए लगाइदिएको छु कि, आज हामीले यो घडी चाहिँ एकदमै आफूलाई जाँच गर्ने कुरा हो। त्यस कारण यहाँ यो कुरा भन्दछ है, यदि अन्धकारमा हिँड्छौँ भने त, होइन, हिँड्छौँ भने त हामी झुट बोल्छौँ भनिकन, होइन? झुट हामी बोलिरहेका हुन्छौँ। यसका अन्धकारमा हामी हिँड्छौँ भने है हामीले नठिक काम गरिरहेका हुन्छौँ परमेश्वरको दृष्टिमा है। त्यस कारण हामी प्रभुको बाटोमा हिँड्न सक्दैनौँ, होइन? अनि प्रभुको बाटोमा हिँड्दा सजिलो छैन, बडो दुःख छ, होइन? अनि हामीले सोध्छौँ है प्रभुको बाटोमा हिँड्दा त एकदमै फुलै फुलले सजाएको होला है अनि भनिकन, तर यहाँ त काँडाले सजाइएको बाटो छ, दुःखको बाटो छ है। अनि यहाँ बदनामीको बाटो छ, अनि कति ठक्करहरू हाम्रो जीवनमा आउँछ, भनाइहरू आउँछ हाम्रो जीवनमा कति है, अनि तिरस्कारहरू हामीले सहनुपर्छ, होइन? विरोधहरू सहनुपर्छ। यो ख्रीष्टको बाटो चाहिँ एकदमै एउटा क्रुसको बाटो है, एउटा दुःखको बाटो हो। यस कारणले गर्दा प्रिय हो, आज यो बाटोमा हिँड्नु तपाईँ र मलाई सजिलो छैन, होइन? र पनि आज तपाईँ र म चाहिँ यो बाटोमा हिँड्दा बडो इमान्दारीको साथमा हिँड्नुपर्छ है, इमान्दारीको साथमा है। हामीले कसैलाई ठेस दिने काम हामीले गर्नु हुँदैन हो। यस कारणले गर्दा हामी यस घडी हामी प्रभुको टेबलको वरिपरि आउनुको उद्देश्य चाहिँ यही हो है। कतै ममा यस्तो कमजोरी छ कि हामीले आफूलाई त्यतिखेर देख्नुपर्छ, होइन? त्यस कारण प्रभु यीशु मसीह स्वयं यस संसारमा हुँदाखेरि उहाँ चाहिँ त्यो दुःखको बाटो भएर जानुभयो, तिरस्कार उहाँले सहनुभयो है, कति साह्रो अनि बदनामी उहाँले सहनुभयो, होइन? अनि यो कुरा हामीलाई स्पष्ट थाहा छ, हामीले सबैले जानेको कुरा हो है। अनि यहाँ आउनुहोस् त के अरे यूहन्ना सुसमाचार, अनि प्रभु यीशु मसीह जब क्रुसमा जानुभयो, होइन, तब कति साह्रो उहाँले दुःखहरू सहनुभयो भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। 19 अध्यायको अनि 16 पद पढिदिनु, 17 पद पढिदिनुहोस्, 16-17 पद।
तब क्रुसमा टँगाइएका निम्ति उनले उहाँलाई तिनीहरूका हातमा सुम्पिदिए। अनि तिनीहरूले यीशुलाई पक्रे र उहाँलाई लिएर गए। अनि उहाँ आफ्नो क्रुस बोकेर खोपडी भनिने ठाउँतिर जानुभयो, जसलाई हिब्रू भाषामा अलगथा भनिन्छ, जहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे।
गलगथा भनिन्छ
अनि उहाँको साथमा अरू दुईजनालाई पनि, एउटालाई यतापट्टि र अर्कोलाई उतापट्टि र माझमा यीशुलाई।
है। यहाँ प्रभु यीशु मसीहले यहाँ यो यात्रा चाहिँ है गर्नुभयो, होइन? जब यहाँ हुन्छ तब क्रुसमा टँगाइनको निम्ति उनले उहाँलाई तिनीहरूको हातमा सुम्पिदिए भनिकन बताए। अनि तिनीहरूले यीशुलाई पक्रे र उहाँलाई लिएर गए। अनि उहाँ आफ्नो क्रुस बोकेर खोपडी भनिने ठाउँमा जानुभयो होइन? यो आफ्नो क्रुस बोकेर है, प्रभु यीशु स्वयंले होइन आफ्नो क्रुस बोकेर त्यो गलगथा भनिने ठाउँमा एउटा खोपडी भन्ने जग्गा छ, त्यो ठाउँमा प्रभु यीशु मसीह चाहिँ क्रुसलाई बोकेर जानुभयो है। त्यस कारणले गर्दा यो यात्रा चाहिँ सजिलो छैन हैन। हामीले आफ्नो क्रुसलाई बोकेर हिँड्नुपर्छ हैन। यसकारण प्रभुको वचनले प्रभु यीशु मसीहले स्वयं भन्नुभयो, कसैले मेरो क्रुसलाई बोकेर मेरो पछाडि हिँड्दैन भने ऊ मेरो योग्यको हुँदैन भनिकन प्रभुले यो कुरा बताउनु भएको छ। यस कारणले गर्दा आज प्रभु यीशु मसीह स्वयं आफैले पनि आफ्नो क्रुसलाई बोकेर हिँड्नुभयो। क्रुसले चाहिँ दुःखलाई देखाउँछ है। अनि क्रुसको बाटोमा आज कति हेपाइहरू हामीले सहनुपर्छ, असहाय एक्लो अवस्थामा हिँड्नुपर्छ है। अनि प्रभु यीशु मसीह एक्लै आज क्रुसमा बोकेर, क्रुसलाई बोकेर उहाँले सफर गर्नुभयो हैन। आज उहाँलाई सबैले छोडिदिए है, चेलाहरू सबै तितर बितर भएर गए है, एक्लै क्रुस बोकेर उहाँ जानुभयो है। सजिलो प्रकारले उहाँलाई लगिएन है, उहाँलाई पिट्दै कुट्दै है अनि यातना दिँदै आज उहाँलाई लगियो क्रुसमा टाङ्नको लागि है। अनि सबै एउटा निर्दोष भएर पनि, निष्कलङ्क भएर पनि है, उहाँले सबै प्रकारको यातनालाई उहाँले सहनुभयो। यस कारणले गर्दा यशायाह 53 अध्यायमा यो प्रभु यीशु मसीहको दुःखको विषयमा त्यहाँ यो कुरा बताइएको छ है। यशायाह 53 अध्यायमा आउनुहोस् त, उहाँ कस्तो परमेश्वर हुनुहुन्थ्यो है, तर पनि उहाँले आज यो सबै कुरालाई चुपचाप चुपचाप प्रभुले यो दुःखलाई सहनुभयो होइन। आज तपाईँ र मेरो जीवनमा पनि यो संसारमा हामी यो क्रुसको यात्रामा छौँ होइन। अनि धेरै कुराहरू तपाईँ र मेरो जीवनमा आउँछ, हामी चाहिँ चुपचाप चुपचाप सहँदै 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 हामी अगाडि बढ्दै जानुपर्दछ है। अनि 4 पद अनि पढिदिनुहोस् त।
निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, भेटिएको र कष्टमा पारिएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर यति नै। तर ऊ त हाम्रै अपराधका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्मका निम्ति चोटै चोट परेको थियो।
पढ्नु।
हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राहरूका चोटहरूद्वारा हामी निको भयौँ।
अनि पढिदिनुहोस् 7 पद।
हामी सबैजनाले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। उहाँ थिचोमिचोमा परेको र उसलाई कष्ट दिएको, तर पनि उसले आफ्नो मुख खोलेन।
हजुर,
एउटा भेडाको पाठो झैँ ऊ मारिनका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्नो ऊन कुत्रिनेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन।
हेर्नुहोस् त है, यहाँ प्रभु यीशु मसीह आज स्वयं आज यो यात्रामा है उहाँले यो सबै प्रकारको दुःख उहाँले सहनुभयो होइन। हाम्रो शोकहरू उहाँले बोकेर हिँड्नुभयो होइन। अनि उहाँ परमेश्वरद्वारा हिर्काइएको, पिटिएको, कष्टमा पारेको हामीले ठान्यौँ, तर पनि उहाँलाई हाम्रै अपराधको निम्ति उहाँ घायल हुनुभएको थियो, हाम्रो अधर्मको निम्ति चोट उहाँमाथि परेको थियो भनिकन है यो कुरा बताइएको छ है। अब यस्तो दशामा पनि यहाँ प्रभुको विषयमा बताएको छ। 7 पदले भन्नु छ, उहाँ ऊन कतर्नेको सामने उहाँ चाहिँ गुङ्गा रहने है। आज हाम्रो प्रभु गुङ्गा जस्तै रहनुभयो होइन, केही एक शब्द पनि उहाँले मुखबाट निकाल्नु भएन है। त्यति साह्रो कष्ट दिँदा है, अनि कोर्राको चोट दिँदा होइन, उहाँलाई पिटिँदा, उहाँलाई थुकिँदा होइन, धेरै प्रकारको कष्ट दिँदा पनि उहाँ चुपचाप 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 रहनुभयो भनिकन बताइएको छ होइन। र उहाँले आफ्नो मुख चाहिँ खोलेन भनिकन यो कुरा बताएको छ। यस कारणले गर्दा आज हामी यो क्रुसको बाटोमा हिँड्दा है हामी एउटा गुङ्गो जस्तो भएर होइन, दुःख आउँछ, चोटाइ आउँछ, पिटाइ आउँछ होइन, सजिलो छैन। अयुबलाई सजिलो भएन यो क्रुसको बाटोमा हिँड्दा होइन, अनि दाउदलाई राजा बन्नको लागि सजिलो भएन क्रुसको बाटोमा हिँड्दा होइन। अनि हामीले क्रुसको यो बाटोलाई बदल्न सक्दैनौँ होइन, हामीले चेन्ज गर्न सक्दैनौँ है। हाम्रो कोसिसले, हाम्रो बुद्धिले, हाम्रो ज्ञानले यो क्रुसको बाटोलाई हामीले चेन्ज गर्न सक्दैनौँ होइन। कति मान्छेले चेन्ज गर्न खोज्छन् होइन, त्यो दुःखबाट परिस्थितिहरू भाग्न चाहन्छन्, तर आज हामी चाहिँ है यो क्रुसको बाटोमा हामी यस बाटोको यात्री हौँ। प्रभुले तपाईँ र मेरो लागि यो पाइला छोडेर हिँड्नु भएको छ, यसैमा हिँड्नको लागि भनेर यो कुरा बताएको छ। पहिलो पत्रुस 2 अध्यायमा 17 पदमा हुनुपर्छ, 2 अध्यायको 17 पद।
हो कि होइन, 21 पद रहेछ।
किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने हेतुले नै ख्रीष्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो।
हजुर, है, यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलामा पछि पछि हिँड भन्ने हेतुले नै ख्रीष्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो है। प्रभु एउटा हाम्रो निम्ति उदाहरण हुनुहुन्छ, एउटा मार्गदर्शक हुनुहुन्छ है। हामीले प्रभुलाई अनि यसरी पछ्याउनुपर्छ, प्रभुको दुःखलाई है अनि हामीले पछ्याउनुपर्छ हैन। हामीले आफ्नो दुःख कति ठुलो सम्झन्छौँ, तर वास्तविक हाम्रो दुःख चाहिँ के हो? अनि समुद्रको बालुवामा एक मुठी पानी हाल्दा त्यो के हुन्छ है? केही पनि हुँदैन, बिग्री जान्छ नि त होइन। हाम्रो दुःख त परमेश्वरको सामने त्यो त्यस्तै हो है। प्रभुको दुःख चाहिँ एकदमै त्यो समुद्र जस्तो छ। प्रभुको दुःख त्यो पानी जस्तो, समुद्रको पानी जस्तो। त्यो समुद्रको पानीबाट एक मुठी अनि एक अङ्गुलो एक लोटा पानी लिएर बालुवामा खनाउँदा त्यो सुकिहाल्छ। हाम्रो दुःख भनेको चाहिँ त्यस्तो है। तर आज हामी कतिचोटि हाम्रो दुःखलाई ठुलो सम्झन्छौँ होइन। यस कारणले गर्दा आज हामीले कति कुराहरू आज यो कुरा सिक्नुपर्छ प्रभुको वचनबाट है। प्रभुले तपाईँहरू मलाई कति ठुलो दुःखहरू सहनुभयो अनि यो पाइलामा तपाईँलाई मलाई हिँड्नको लागि प्रभुले अगुवाई गर्नुहुन्छ है, अनुग्रह दिनुहुन्छ, हामीलाई बल दिनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ है, अनि हामीलाई सामर्थ प्रभुले दिनुहुन्छ है। त्यस कारणले गर्दा क्रुसको बाटोमा हामी यो दुःखको बाटोमा हामी चाहिँ एकदमै है हामी हिँड्नुपर्छ। हिँड्नलाई है हामीमा आफ्नो शक्ति छैन है, तर प्रभुले तपाईँलाई मलाई शक्ति दिनुहुन्छ। अघि हामीले पनि पढिसकेका थियौँ फिलिपीको किताबमा प्रभुको दासबाट हामीले आराधनाको विषयमा सुनेको थियौँ, मलाई शक्ति दिने प्रभुमा मैले सब कुछ गर्न सक्छु भनिकन हामीले पढेका थियौँ। त्यो पनि पढिदिनुहोस् त,
4:13।
4:13 पद।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सब कुराहरू गर्न सक्छु,
हजुर, गर्न सक्छु। अनि
तरै पनि मेरो कष्टमा सहभागी भइकन तिमीहरूले असल गरे।
होइन, यहाँ भन्दछ अनि मलाई शक्ति दिनु भने प्रभुमा मैले सब थोक सहन सक्छु, सब थोक गर्न सक्छु भनिकन पावलले यो कुरा चाहिँ भन्नुहुन्छ है। त साँच्चै नै यहाँ 12 पदलाई पढिदिनुहोस् एकचोटि।
म होचिन जान्दछु र भरिपूर्ण हुन पनि जान्दछु।
म चिन जान्दछु, जान्दछु सबै ठाउँमा।
सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु।
हजुर हजुर हजुर। यो कुरा चाहिँ हामीले कहाँबाट सिकिन्छ? क्रुसबाट सिकिन्छ है। प्रभु येशू ख्रीष्टको जीवनैबाट हामीले यो कुरा सिकिन्छ है। हाम्रो जीवनमा है सजिलो भन्ने कुरा कहीँ पनि छैन हैन। सजिलो भन्ने कुरा चाहिँ कहीँ पनि छैन। तर आज हामीले यो कुरा सिक्नलाई प्रभुले हामीलाई यो बाटोमा डोराउनुहुन्छ हैन। यो बाटोमा, क्रुसको बाटोमा हामी हिँड्दा यो कुरा सबै कुरा सिक्नुपर्छ, हामीले अनुभव गर्नुपर्छ। हाम्रो जीवनमा, प्र्याक्टिकल जीवनमा आउनु सक्छ यो दिनहरूमा, भन्न सकिँदैन भोलिको दिनमा कस्तो कस्तो कुराहरू आउँछ हैन। आज हामीलाई सबै कुरा छ हैन, हामीसँग नोकरी छ, हामीसँग सबै रुपियाँ पैसा छ हामीसँग है। अनि आफूले चाहेको कुरा हामी गर्न सक्छौँ, किन्न सक्छौँ, खान सक्छौँ, सबै कुराहरू गर्न सक्छौँ। तर त्यो आज प्रभुको बाटोमा हिँड्दाखेरि हैन परिस्थिति बदलिन्छ हैन, सधैँभरि एकनास हुँदैन हैन। भोलिको दिनमा तपाईँहरू मेरो जीवनमा कस्तो परिस्थिति आउँछ हामी भन्न सक्दैनौँ। त्यस कारणले गर्दा आज यो प्रभु येशू मसीहलाई हेर्दै है यो क्रुसको बाटोमा तपाईँहरूमा जानुपर्छ हैन। क्रुसको बाटोलाई हामीले अँगाल्नुपर्छ, यसलाई हामीले बदल्न सक्दैनौँ, चेन्ज गर्न सक्दैनौँ हैन। यो सधैँभरि यो बाटोले हामीलाई चाहिँ त्यो स्थानमा पुर्याउँछ हैन, त्यो स्वर्गीय स्थानमा पुर्याउँछ, त्यो मिरासमा हामीलाई पुर्याउँछ यो बाटोले हैन। यो बाटोलाई हामीले चेन्ज गर्न सक्दैनौँ। यस कारणले गर्दा पावलको जीवनमा पनि है साधारण व्यक्ति, हामी जस्तै व्यक्ति थिए पावल पनि हैन। उनको जीवनमा धेरै परिस्थितिहरू आए, कति कुराहरू है। यो पेटको काममा गयो भने कतिचोटि अनि ढुङ्गाले पनि लोहराइए, कोरिन्थी किताब भन्छ हैन। अनि दुख आउनुहोस् त पहिलो कोरिन्थी 4 अध्यायमा होला सायद है, त्यहाँ अनि पावलको जीवनमा अनि सजिलो कुरा थिएन है, उहाँले धेरै कुराहरू सहनुभयो हैन। अनि भन्दछ 4 अध्यायको 10 देखि पढिदिनुहोस् त।
हामी ख्रीष्टका निम्ति मूर्ख छौँ, तर तिमीहरू ख्रीष्टमा बुद्धिमान छौ। हामी कमजोर छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूले आदर पाएका छौ, तर हामी तुच्छ गनिएका छौँ।
अनि पढिदिनुहोस्।
यही घडीसम्म पनि हामी भोकाउँछौँ, तिर्खाउँछौँ, नाङ्गा छौँ, मुक्का खान्छौँ र घरविहीन भएका हुन्छौँ। अनि आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ। गिल्ला गरिँदा हामी आशिष दिन्छौँ, सतावटमा पर्दा हामी सहन्छौँ।
हजुर, यस्तो प्रकारको अनि बाटो भएर प्रभुको दास पनि जानुभयो। यसकारण उहाँले यो कुरा तपाईँ र मलाई भन्नुहुन्छ होइन, तपाईँ र मलाई यो सल्लाह दिनुभएको छ है। म होचिन पनि जान्दछु, म भरिपूर्ण हुन जान्दछु, अनि सबै ठाउँमा सबै कुरामा भरपेट हुन जान्दछु, भोको रहन जान्दछु, अनि भरिपूर्ण हुन र खाँचोमा पर्न मैले सिकेको छु। मलाई शक्ति दिने हुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु भनिकन यो कुरा चाहिँ पावलले बताउनुहुन्छ है। अनि पावलको जीवनमा यो एउटा प्र्याक्टिकल जीवनमा आएको कुरा हो। यस कारणले गर्दा हाम्रो जीवनमा पनि यस्तो कुराहरू आउन सक्छ। तर आज हामीले है आज प्रभुलाई हेर्दै हामीले यो यात्रा है हामीले पुरा गर्नुपर्छ। यस कारण हामी एक समयमा अन्धकारमा थियौँ होइन, अन्धकारमा जीवन थियो। प्रभुले तपाईँलाई मलाई आज ज्योतिमा ल्याउनु भएको छ है। ज्योतिले चाहिँ केलाई देखाउँछ? इमान्दारीपनालाई देखाउँछ होइन। आज तपाईँहरूमा इमान्दारीपना हुनुपर्छ है, अनि तपाईँहरूमा एकता हुनुपर्छ है, तपाईँहरू मेरो बिचमा प्रेम हुनुपर्छ। फिलिपी 2:2 पदले भने जस्तै हामी एक मनको एक चित्तको भएर यो यात्रा हामी गर्नुपर्छ। हामी एक्लै एक्लै यो यात्रा गर्न सक्दैनौँ। हामी समूहमा हामी यो यात्रा गऱ्यौँ भने निश्चय हामी त्यो स्थानसम्म पुग्न सक्छौँ होइन। यस कारणले गर्दा आज मण्डली भनेको चाहिँ प्रभुको शरीर हो है। हामी प्रभुको शरीरको अङ्गहरू हौँ। यस कारणले गर्दा है हामी एकतामा रहेर मात्रै आज हामी जब एकतामा भएर हामी हिँड्छौँ है, शत्रुले हामीलाई केही पनि गर्न सक्दैन है। शत्रुले तोडफोड गर्न सक्दैन, शत्रुले हाम्रो हानि गर्न सक्दैन है। जब हामी छुटिएर जान्छौँ शत्रुले हामीलाई के गर्छ? गाँस्छ है शत्रु। यस कारण त पहिलो पत्रुस 5:7 पद 8 पद अनुसार होइन, शैतान गर्जे सिंह चाहिँ आज गर्जेर खोजी हिँड्छ भन्छ। जब तपाईँहरूमा एक्लो अवस्थामा पाउँछौँ होइन, सङ्गतिदेखि हामी अलग हुन्छौँ, सङ्गतिलाई हामी छोड्छौँ है, तब शत्रुले तपाईँलाई मलाई के गर्छ? गाँच्छ है। यस कारणले गर्दा प्रिय हो, आज तपाईँ र मैले यो एकता हेर्ने, यो एकतालाई हामी इमान्दारीतालाई हामीले कायम राख्नुपर्छ है, एकतालाई कायम राख्नुपर्छ है। हामीलाई प्रभुले सहायता गरेका हुन् र आज साँच्चै हामीले आफूलाई यो दिनहरूमा जाँचबुझ गर्नुपर्छ। हामी साँच्चै हाम्रो मन एक छ कि छैन, हाम्रो विचारहरू एक छ कि छैन है। आज हामीले है अनि हामी हाम्रो अनि जीवनमा इमान्दारीपना छ कि छैन, हामी ज्योतिमा हिँडिरहेका छौँ या अन्धकारमा हिँडिरहेका छौँ, अन्धकारका कुकर्महरू हामी गरिरहेका छौँ या ज्योतिलाई हामीले जीवनमा एउटा ख्रीष्टलाई ज्योति ख्रीष्ट येशू हुनुहुन्छ जसलाई हामीले हाम्रो जीवनबाट चम्काइरहेका छौँ। यो कुरा तपाईँले मैले आफूलाई जाँच्नुपर्छ। सो प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन्। सबलाई जय मसीह।
जय मसीह।